नमस्ते सबैजनालाई, म कल्पना सत्याल नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ। आज यो नेपाली अमेरिकन कम्युनिटी सेन्टरको आयोजनामा हामीले हजुरहरूलाई प्रोग्राम लिएर आएका छौँ। यो योगा, प्राणायाम, ध्यानको प्रोग्राम हेर्दै हुनुहुन्छ। सर्वप्रथम त जो जोले यहाँ आज हेरिराख्नु भएको छ फेसबुक लाइभ या स्ट्रिमलाइन लाइभमा हामीलाई, उहाँहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। अनि त्यसपछि आभार व्यक्त गर्न चाहन्छु म गुरुजी गंगा प्रसाद ढकाललाई। उहाँ चाहिँ नेपालबाट हामीसँग आज जोडिनु भएको छ यो ज्ञान र प्र्याक्टिस दिनको लागि योगा, प्राणायाम, ध्यानको बारेमा। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद र आज पक्कै पनि आज उहाँको प्रोग्रामबाट हामी लाभान्वित हुनेछौँ, त्यो चाहिँ मलाई विश्वास छ। अनि धन्यवाद दिन चाहन्छु म ई नेप्लिजलाई, उहाँले हाम्रो प्रोग्रामहरू प्रत्यक्ष प्रसारण गर्दै आउनुभएको छ र उहाँ हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ। अब म न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको बारेमा अलिकति संक्षेपमा भन्न चाहन्छु। प्रोग्राम सुरु हुन अगाडि हाम्रो यो कोभिडको महामारी सुरु भएपछि प्रोजेक्टहरू सुरु गरेका थियौँ, hotline program, stress relief program. त्यसपछि चाहिँ हामी ट्रान्जिसन भयौँ। यो आजको प्रोग्राम जे हो त्यो चाहिँ कम्युनिटी वेलनेस प्रोग्रामको अन्तर्गतमा पर्दछ। हाम्रो न्याकका धेरै उद्देश्यहरू छन्, तीमध्ये एउटा उद्देश्य योगा, ध्यान, शारीरिक तन्दुरुस्तीका कार्यक्रमहरू तिनीहरू नियमित सञ्चालन गर्ने पनि हो। त्यसै अन्तर्गत आजको यो कार्यक्रम परेको छ। एउटा क्विक न्याकको अपडेट दिन चाहन्छु। हजुरहरू यदि डिसी मेट्रो एरियामा बस्नुहुन्छ भने हजुरहरूलाई पक्कै थाहा छ, न्याकले जग्गा र बिल्डिङ किनिसकेको छ मनाससमा र अब त्यसको लागि रेनोभेट गर्नको लागि धेरै काम बाँकी छ। फन्डिङ चाहिन्छ, मेम्बरसिप चाहिन्छ, डोनेसन चाहिन्छ। त्यसैले म हजुरहरूलाई रिक्वेस्ट गर्छु www.nepalicentre.orgमा गएर हजुर मेम्बर हुन सक्नुहुन्छ, डोनेसन पनि गर्न सक्नुहुनेछ। अब धेरै ढिला नगरिकन आजको प्रोग्राममा के हुन्छ भन्ने आउटलाइन दिन चाहन्छु। हाम्रो सुनिता सुवेदीजी हुनुहुन्छ, उहाँले चाहिँ प्रोग्राम मोडरेट गर्नुहुनेछ। उहाँले सुरुमा हाम्रो गुरुज्यूको इन्ट्रोडक्सन दिनुहुनेछ। गुरुजीले प्रोग्राम अगाडि बढाउनुहुनेछ र यदि हजुरको केही क्वेसन, जिज्ञासा छ भने कमेन्ट बक्समा प्लिज लेखिदिनु होला। प्रोग्रामको एन्डमा हामीहरू पक्कै पनि तिनीहरू पढेर गुरुजीसँग सोध्नेछौँ र अगाडि बढ्नेछौँ। अब म धेरै ढिला नगरिकन यो जुम माइक्रोफोन सुनिता सुवेदी बहिनीको हातमा हस्तान्तरण गर्दै म बिदा हुन्छु। हस्त, नमस्ते।
नमस्ते सबैजनालाई। आदरणीय गुरु गंगा प्रसाद ढकालजीलाई नमस्ते तथा धन्यवाद दिन चाहन्छु। Thank you so much Kalpana दिजु, हजुरले न्याकको भिजन मिसन अपडेटको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो फेसबुकबाट विश्वभरिबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई पनि म धन्यवाद तथा एकमुष्ट नमस्ते भन्न चाहन्छु। अब आज हामी यो न्याकको वेलनेस अन्तर्गत एउटा हाम्रो वेलनेसलाई किप गर्ने अथवा जानकारीमूलक समाचारहरू पस्किने पनि एउटा हाम्रो मिसन हो। यही मिसन अन्तर्गतमा रहेर आज हामीले आदरणीय गंगा प्रसाद ढकालजीलाई बोलाएका थियौँ। उहाँले हाम्रो निमन्त्रणलाई यसरी स्वीकार गरेर आइदिनु भयो। हाम्रो आदरणीय गंगा प्रसाद ढकाल गुरुजीलाई यसरी हाम्रो अगाडि पाउँदा मलाई खुसी लागेको छ। अब उहाँको इन्ट्रोडक्सन, उहाँ वेल एक्सपिरियन्स, धेरै अनुभवी, अब नेपालको धेरै विधामा वेल एक्सपिरियन्स हुनुहुँदो रहेछ। उहाँको इन्ट्रोडक्सन धेरै लामो होला, तर मैले उहाँको छोटो के छ, के गर्दै हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने कुरामा मैले इन्ट्रोडक्सन भन्न चाहन्छु। उहाँ योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा नेपाल सरकारबाट शिखर अनर अवार्ड प्राप्त गर्नुभएका वरिष्ठ योग प्रशिक्षक, आयुर्वेदिक चिकित्सक, अकुप्रेसर थेरापिस्ट, प्राकृतिक चिकित्सक। उहाँ चाहिँ नेपालको दमकमा बस्नुहुन्छ।
अब यही गुरुजीको सानो इन्ट्रोडक्सनसँगै मलाई धेरै गफ गर्न भन्दा पनि गुरुजीकै कुराहरू सुन्न हात हतार छ। अब लास्टमा के भन्न चाहन्छु भने आज हामीले न्याक मार्फत आदरणीय गुरु गंगा प्रसाद ढकालजीले जुन कुरा, जुन इन्फर्मेसनहरू हजुरहरूलाई दिनुहुन्छ, यो हाम्रो प्योर जानकारीमूलक हुनेछ। अब यदि हजुरहरूलाई जुन कुराहरू उहाँले पस्किनुहुन्छ त्यो कुराहरूलाई जानकारीको रूपमा लिइदिनु होला। यदि हजुरहरूलाई कुनै फिजिकल लाइक मेडिकल कन्डिसन त्यस्तो छ भने हजुरहरूको उहाँको जानकारीमूलक समाचार यो जानकारीहरू युज गर्नुभन्दा पहिला हजुरले आफ्नो फ्यामिली डक्टर, फिजिसियनलाई कन्सल्ट गरेर मात्रै गर्नुहोला। त्यो भन्दै अनि आज अब कुनै गुरुजीले हजुरहरूलाई केही इन्फर्मेसन दिँदा दिँदै त्यसमा अलिकति धेरै जान्न मन लाग्यो अथवा हजुरहरूसँग कोही नै क्वेसन छ भने हाम्रो फेसबुकमा कमेन्ट गर्नुहोला। मैले अब कल्पना दिदीले हामीले सकेसम्म ती क्वेसनहरू गुरुजीसम्म राखेर हजुरहरूको जिज्ञासाहरूलाई मेटाइदिने प्रयास गर्नेछौँ। यति सानो जिज्ञासासँगै मैले अब यो जुम स्ट्रिम या जुम माइक्रोफोन हाम्रो आदरणीय गुरु गंगा प्रसाद ढकालजीलाई हस्तान्तरण गर्न चाहन्छु। नमस्ते।
धन्यवाद सुनिताजी, कल्पनाजी। मैले यो कार्यक्रमलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजम्, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। यस नेपाली अमेरिकी कम्युनिटी सेन्टरद्वारा सञ्चालित इम्प्रुभिङ हेल्थ बाई योगा प्राणायाम ध्यान कार्यक्रमका सञ्चालक अथवा यो कार्यक्रमलाई यहाँसम्म ल्याउनुहुने आदरणीय, वन्दनीय, श्रद्धेय, सम्माननीय कल्पनाजी, सुनिताजी, यो कार्यक्रमलाई प्रसारणमा सहयोग पुर्याउनुहुने अमेरिकाबाट सञ्चालित ई नेप्लिज अनलाइन मिडिया अनि फेसबुक लाइभमा सहभागी हुनुभएका सम्पूर्ण सहयोगी मनहरू, दिव्य आत्माहरू, यतिखेर नेपाली समयअनुसार बिहानीको समय भएको छ। यहाँहरू सबैलाई जो यो फेसबुक लाइभमा नेपालबाट हेरिरहनु भएको छ उहाँहरूलाई सुप्रभात भन्न चाहन्छु। अमेरिकाको जुन ठाउँबाट यो प्रोग्राम सम्प्रेषण भइरहेको छ त्यहाँ साँझ परेको छ अथवा बेलुकाको समय छ, सन्ध्याकालीन नमन गर्न चाहन्छु। विशेष गरी घरदेशदेखि परदेशसम्म र आवासदेखि प्रवाससम्म रहनुहुने सबै नेपालीपन, नेपाली मनहरू जहाँ रहनुभएको भए पनि अहिलेसम्म जुन मुलुकमा, जुन ठाउँमा, जुन अवस्थामा रहनुभएका हाम्रा नेपाली मन, नेपालीपनहरूले हाम्रो संस्कार, संस्कृति, हाम्रा कल्चर अनि हाम्रा पिता पुर्खाले आर्जन गरेका हाम्रा यो चाहिँ संस्कारहरूलाई पछ्याइरहनु भएको छ। सोही क्रममा यो नेपाली अमेरिकन सामुदायिक केन्द्रले त्यही कुरालाई मध्यनजर गर्दै आज एउटा विषयवस्तु दिएर यहाँहरूसँग जोडिने अवसर प्रदान गर्नुभएको छ। यहाँहरूप्रति म नमन गर्न चाहन्छु। यहाँहरूलाई मैले यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यो ठाउँसम्म मलाई पुर्याउन अवसर प्रदान गर्नुभएकोमा म आफूलाई पनि धन्य सम्झन्छु। र विशेष गरी आज हामीले हाम्रो शरीर स्वास्थ्य अनि त्यस पछाडि हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई कसरी इम्युनिटी पावर बुस्ट अथवा हेल्थ इम्प्रुभिङ अथवा यहाँ फ्लायरमा उल्लेखै भएको छ। हामीसँग डेली हाम्रो लाइफस्टाइलमा च्यालेन्जहरू छन्। अजम्बरी कोही पनि होइन, तर पनि अलि लङ लाइफ, लामो समयसम्म जिउनको लागि, बाँच्नको लागि हाम्रा उपचार पद्धति त नभनौँ, हाम्रा चलन, हाम्रा संस्कार, हाम्रा परम्परा, हाम्रा ऋषि महर्षिहरूले यसलाई खोज अनुसन्धान गरेर प्रयोगमा ल्याउनुभएका योग, प्राणायाम, ध्यानका विधिहरूबाट के के गर्न सकिन्छ भन्ने विषयमा म एउटा योग प्रशिक्षक र प्राकृतिक चिकित्सकलाई यहाँहरूले अवसर दिनुभयो। पक्कै पनि यहाँहरूको लागि यो सेसन उपयोगी हुनेछ, फलदायी हुनेछ भन्ने मैले आशा गरेको छु र मैले विषयवस्तुतिर प्रवेश गरेँ। मित्रहरू, आफन्तजनहरू, हामीले जीविकोपार्जनको क्रममा जन्मेदेखि नै अहिलेसम्म आइपुग्दाखेरि भौतिक सेवा सुविधाबाट त हामी सम्पन्न भयौँ होला, हामीले जमिन जोड्यौँ होला, मकान जोड्यौँ होला, अनि गाडी घोडा जोड्यौँ होला, ब्याङ्क ब्यालेन्स गऱ्यौँ होला, जागिरको सुरक्षा गऱ्यौँ होला, महँगा महँगा सामग्रीहरूको उपयोग पनि गऱ्यौँ होला, देश विदेश भ्रमण गऱ्यौँ होला, उद्योग धन्दाहरू स्थापना गऱ्यौँ होला, परिवारको व्यवस्थापन गऱ्यौँ होला, सन्ततिहरू आर्जन गऱ्यौँ होला। त्यति मात्र होइन, आफ्नो क्षमता अनुसार सामाजिक सेवा पनि गऱ्यौँ होला। अहिले यहाँहरू जुन यो सामुदायिक केन्द्र सञ्चालन गरेर यो एउटा नेप्लिज अमेरिकन कम्युनिटी सेन्टरबाट तमाम हाम्रो विश्वभर रहनुभएका, विशेष गरी अमेरिकामा यो चाहिँ नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याक, यसमा चाहिँ यहाँहरूले चाहिँ अमेरिका जानुभएका धेरै हाम्रा नेपाली दाजुभाइहरू, नेपालीपन, नेपाली मनहरूलाई जोड्ने प्रयत्न गर्नुभएको छ। यसरी हामीले थुप्रै सामाजिक सेवाहरू पनि गरेका छौँ, कम्युनिटीमा काम गरेका पनि छौँ, तर पनि त समस्या यहाँ छ नि त। त्यति हुँदा हुँदै पनि हामीले सम्पन्न चाहिँ छौँ, तर सुखी हुन सकेनौँ। के मानेमा भने, के मानेमा सुखी होइनौँ? हाम्रो मन मस्तिष्कमा चैन छैन, समयमा निन्द्रा लाग्दैन, भोजनमा रुचि छैन, दबाईको सहायतामा हामीले दबाईको सहायता बेगर सुत्न, उठ्न, बस्न, खान सक्ने अवस्था छैन, सुखको अनुभूति चाहिँ गर्न सकेको छैन। सम्पन्नता हामीसँग, भौतिक सम्पन्नता हामीसँग प्रशस्त छ, तर पनि हामी सुखी हुन सकेका छैनौँ। कारण कोही हामी सुगरले ग्रस्त छौँ, कोही प्रेसरले ग्रस्त छौँ, कोही हाड जोड्ने नसा रोगले ग्रस्त छौँ, कोही थाइरोइड जस्ता विभिन्न समस्याले ग्रस्त छौँ, कोही हाम्रो शरीरमा कोलेस्ट्रोल वृद्धि भएर अत्याधिक छ, अनि कोही हामी आफ्नो स्ट्यान्डर्ड वेट मेन्टेन गर्न नसकिरहेको अवस्था छ। हाम्रो शरीर भद्दा बनेको छ, शरीर हाम्रो सजिलो छैन, अनेकौँ रोगहरू बोकेर हामी आक्रान्त भइरहेका छौँ। कारण के हो त? यति ठुलो सम्पन्नताभित्र, यति ठुलो हामीले आफ्नो वैभवताभित्र पनि सम्पन्न छौँ, सुखी छैन। कारण के हो त? कारण एउटै मात्रै छ। मित्रहरू, आफन्तजनहरू, यो ई नेप्लिज मिडियाबाट लाइभमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, यो कार्यक्रम सञ्चालन गर्ने व्यक्ति व्यक्तित्वहरू, कुनै न कुनै मानेमा हामी शारीरिक हिसाबले हामी क्षतविक्षत छौँ, फिजिकल्ली, मेन्टल्ली। हामीले सोचे जस्तो अवस्था छैन। त्यसको एउटै मात्रै कारण हो, विगतमा हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले आर्जन गरेको योग, ध्यान, प्राणायाम, आहारको व्यवस्थापन र प्रकृतिले अह्राए अनुसारको जीवनशैलीलाई हामीले पछ्याउन नसकेको हो। त्यसै कारणले अब अहिलेको दुनियाँमा यो 21औँ शताब्दीमा मोडर्न मेडिकल साइन्स अथवा यो आधुनिकताको यो चरम सीमामा पनि फेरि हामी फर्केर संसारका मानिसहरूले एक सूत्रमा स्वीकार गरेको कुरा हो ब्याक टु नेचर। अब हामी प्रकृतितिर फर्कनु पर्ने अवस्था आएको छ। त्यही प्रकृतितिर फर्कने क्रममा यिनै योग, प्राणायाम अनि ध्यान, मेडिटेसन यस्ता चाहिँ हामीले यी कुराहरूलाई चाहिँ हामीले ब्याक टु नेचर, प्रकृतितिर फर्काउनु जरुरी छ भन्दै मैले आज योग, प्राणायाम, ध्यानको बारेमा मैले जानेका, मैले बुझेका अनि मैले अध्ययन गरेका, मलाई मेरा गुरुजनहरूले सिकाएका कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। ओम राधे राधे भन्ने गरिन्छ। दुःखमा पनि हाँस्न सिक्नुपर्छ, पीडामा पनि बाँच्न सिक्नुपर्छ, एक्लै होइन्न कहिल्यै काहीँ, मानवीय नाता गाँस्न सिक्नुपर्छ। यही हो मानवीय नाता। यो अमेरिकी सामुदायिक केन्द्रले मलाई सम्झेर यहाँहरूसँग जोड्ने अवसर प्रदान गर्यो। फेरि मैले आफूलाई दोस्रो पटक धन्य सम्झन्छु। मित्रहरू, संसारमा सबैभन्दा ठुल्ठुला कुराहरू के के हुन् भनेर तपाईँले खोज्नुभयो भने खोज्दै जानुहोस्, निष्कर्षमा तिनवटा कुरा पाउनुहुन्छ तपाईँले। संसारमा ठुला ठुला कुरा भनेको तिनवटा वस्तु पाउनुहुन्छ। एउटा हो प्रकृति, एउटा हो संस्कृति, अर्को हो विकृति। प्रकृति सृष्टिकालदेखि सिर्जना भएको चिज हो। घाम, पानी, हावा, बादल, पञ्चतत्व भन्छ नि, जल, यो पञ्चतत्व प्रकृतिको उपज हो। यो हामीले आर्जन गरेको चिज होइन, हामीले बनाएको चिज होइन। त्यस्तै अर्को के हो? संस्कृति। हाम्रो चलन, प्रचलन, संस्कार, पूजन प्रणाली, हाम्रा होमादि, यज्ञादि, हाम्रा संस्कारहरू अनि मठ मन्दिर, पूजा आराधना, ध्यान, यी के हुन्? संस्कृति हुन्। यो प्रकृति र संस्कृतिलाई म्यानेज गर्न सकिएन भने अर्को एउटा वस्तुको जन्म हुन्छ जसको नाम हो विकृति। जब हामीले प्रकृति र संस्कृतिलाई व्यवस्थापन गर्न सक्दैनौँ, अर्को चिजको जन्म हुन्छ विकृति। विकृतिका परिभाषा, विकृतिका प्रकाष्ठा, विकृतिको बारेमा यहाँहरूलाई मैले बताउनु पर्दैन। समाजको विकृति, परिवारको विकृति, संसारको विकृति यहाँले भोग्नु भएको छ, हेर्नु भएको छ। त्यस्तै अर्को संसारमा ठुला कुरा तिनवटा हुन् भने हामी मानिसहरू रोगी हुने कारणहरू के के हुन् त भनेर खोज्दाखेरि हामीले के पाउँछौँ भने एउटा चिज हो खान नपाएर, अर्को चिज हो आवश्यकभन्दा बढी खाएर, अर्को चिज हो मिलाएर खान नजानेर, अनि अर्को चिज हो पचाउने कला नजानेर, अनि त्यसै गरी अर्को चिज हो प्रकृति संस्कृतिसँग टाढा रहेर, अनि अर्को चिज हो योग, आयुर्वेद, ध्यान, प्राणायामलाई विश्वास नगरेर। यो मानिसहरू रोगी हुने कारण, तपाईँ रोगी हुने, म रोगी हुने, तपाईँको परिवार रोगी हुने, मेरो परिवार रोगी हुने, संसारका सबै मान्छे रोगी हुने कारण यिनै हुन्। खान नपाएर, आवश्यकभन्दा बढी खाएर, मिलाएर खान नजानेर, पचाउने कला नजानेर नसिकेर, प्रकृति संस्कृतिसँग टाढा नरहेर, योग र आयुर्वेद र ध्यानलाई विश्वास नगरेर। आजको हाम्रो विषयवस्तु विशेष गरी यो छवटा विषयहरूमध्ये पचाउने कला नजानेर एउटा, र प्रकृति टाढा रहेर दुईटा, र योग र आयुर्वेद र ध्यानलाई विश्वास नगरेर तिनटा। यो तिनटा विषयको सार तत्त्व हो। आज कल्पनाजीले फ्लायर अथवा यो आयोजक समितिले बनाएको flyer improving health by yoga, pranayama and ध्यान, यो तिनटा विषयलाई समेटेको छ। फेरि म यहाँहरूसँग अगाडि बढ्ने अनुमति चाहन्छु। जीवनमा हामीले जन्मेदेखि अहिलेसम्म धेरै चिजहरूको पूजा गरियो। आफ्नो आफ्नो ठाउँ अनुसार, भूगोल अनुसार, आफ्नो जात अनुसार, धर्म अनुसार, चलन अनुसार, संस्कार अनुसार हामीले मान्ने गरेका देवदेवता अलग छन्। कसैले भगवान विष्णुको पूजा गर्छौँ, कसैले भगवान कृष्णको पूजा गर्छौँ, कसैले भगवान रामको पूजा गर्छौँ, या हरेक बार हामीले अलग अलग देवदेवताहरूका पूजा गर्छौँ। पूजा त जीवनमा हामीले बहुत गर्यौँ, गरिरहनुपर्छ। यो हाम्रो अघि मैले भनेको संस्कृतिभित्रको चिज हो। तर यो अरू सबै पूजा गर्दा गर्दै एउटा चिजको पूजा गर्न बिर्स्यौँ हामीले, जसको कारणले हामी रोगी भयौँ। र यहाँहरूलाई म यो नेप्लिज मिडिया मार्फत के अनुरोध गर्छु भने तपाईँ चाहे अमेरिकामा रहेको हुनुहोस्, चाहे युरोपमा रहनुभएको हुनुहोस्, चाहे एसियामा रहनुभएको हुनुहोस्, हामीले सबै प्रकारका पूजा गर्नुहोस्, आफूले मानेका देव देवता भगवानहरूको पूजा गर्नुहोस्, मातापिताको पूजा गर्नुहोस्, तर त्योभन्दा अर्को तिनवटा पूजा गर्न जानिएन भने अरू पूजाको अर्थ हुँदैन। पहिलो कुरा हो, पहिलो प्राथमिकता हामीले शरीरको पूजा गर्न जान्नुपर्छ, दोस्रो कुरा सम्बन्धको पूजा गर्न जान्नुपर्छ, तेस्रो कुरा सम्पत्तिको पूजा गर्न जान्नुपर्छ। आज म विशेष गरी तपाईँहरूलाई सम्बन्धको पूजा र सम्पत्तिको पूजा भन्दा शरीरको पूजा गर्ने प्रणालीको बारेमा थोरै जानकारी गराउँछु। शरीरको पूजा गर्ने प्रक्रियाभित्र योग, प्राणायाम, ध्यान, यो चाहिँ के हो त भने शरीरको पूजा गर्ने प्रक्रिया हो। मैले योगको बारेमा यहाँलाई धेरै कुरा बताउन्न। Please comment here, we will ask Guruji भन्नुभएको छ। Sunita Subedi, if you have any question for Guruji please comment here, we will ask Guruji भन्नुभएको छ। भन्दै जानु होला, म त्यो पढ्दै रहन्छु। लक्की रेग्मी नमन गर्नुभएको छ। हस्, त्यसो भइसके पछाडि हामीले चाहिँ शरीरको पूजा गर्ने कुराहरूमा हामीले मिठो मिठो खुवाएका छौँ यो शरीरलाई, राम्रो राम्रो लुगा लगाएका छौँ यो शरीरलाई, अनि हामीले नुहाइधुवाइ गरेका छौँ, सबै कुरा गरेका छौँ। तर पनि हाम्रो शरीर जसरी हामी एउटा प्रविधिमा छौँ, अहिले हामी ल्यापटप, मोबाइल, कम्प्युटर चलाइरहेका छौँ, हाम्रो शरीर पनि हार्डवेयर सफ्टवेयर दुइटै प्रणालीमा हुन्छ। एक्सटर्नल रूपमा सफ्टवेयरको पूजा त हामीले गरेका छौँ, नुहाइधुवाइ गरेका छौँ, मेकअप गरेका छौँ, मसाज गरेका छौँ, कपडा लगाएका छौँ, तर हाम्रो सफ्टवेयर, इन्टरनल हार्डवेयर, हाम्रो शरीर एउटा मेकानिजम अथवा मेकानिकल प्रणालीमै छ। हरेक अङ्गहरूले आफ्ना आफ्ना कामहरू गर्छन्। एनाटोमी फिजियोलोजिकल्ली ती परशुराम भण्डारीजीले लेख्नुभएछ, गङ्गा ढकालज्यू 2 वर्ष अगाडिको तपाईँले हाम्रोमा सिकाएको प्राणायाम ध्यानको सम्झना गरायो, धन्यवाद परशुजी। यहाँप्रति म आभार प्रकट गर्छु। पछि व्यक्तिगत हिसाबले कुराकानी गरौँला। अमेरिकाको भर्जनिया भन्ने सहरमा परशुजी लगायतका, गुणराजजी लगायतका साथीहरूले एउटा शिविर आयोजना गर्नुभएको थियो। त्यहाँ उहाँहरूले हामीलाई अवसर प्रदान गर्नुभएको थियो। यहाँहरूप्रति म आभारी छु। यहाँहरूको त्यो 2 वर्ष अगाडिको सम्झना मेरो मानस पटलमा रहेको छ। फेरि म अगाडि बढेँ। त्यसकारणले शरीरको पूजा हार्डवेयर सफ्टवेयर, आन्तरिक रूपमा बाह्य रूपमा, जति हामीले व्यायाम गर्छौँ, एरोबिक गर्छौँ, जुम्बा गर्छौँ, विभिन्न प्रकारका खेलहरू खेल्छौँ, यो हाम्रो बाह्य पूजा हो शरीरको। तर प्राणायाम, योग, ध्यान यो चाहिँ आन्तरिक शरीरको पूजा हो। प्राणायाम प्राणको व्यायाम हो। र योगलाई यो कसरी गर्ने, के गर्ने आजको विषय होइन। मैले हेरेको छु यहाँहरूले विभिन्न प्रकारका कार्यक्रम बनाइरहनु भएको छ। मात्रै कुरा के हो त भने हामीले जसरी हामीले जीविकोपार्जनको लागि अघि मैले भनेका जमिन, मकान, गाडी घोडा, सामाजिक सङ्घ संस्था, व्यवहार, उन्नति, प्रगति, बालबच्चा, परिवार, यसको लागि समय खर्च गर्छौँ, त्योभन्दा बढी समय खर्च हामीले शरीरको लागि गर्नुपर्छ। धेरै होइन, दिनको 1-2 घन्टा हामीले शरीरलाई समय दिनुपर्छ। यदि हाम्रो शरीर स्वस्थ रहेन भने हाम्रो अरू कुनै चिजको त्यति खासै उपयोगिता हुँदैन। त्यस कारणले पहिला हामीले शरीरलाई स्वस्थ राख्नुपर्छ। त्यसैले मैले यहाँहरूलाई आज योग दर्शनको परिभाषा बताउन्न, मैले यहाँहरूलाई योग सिद्धान्तको बारेमा र तरिकाको बारेमा समय खर्च गरेर अलमलाउन्न। योग एउटा part of life, discipline of life, management of life, economic of life हो। त्यसै कारणले मित्रहरू, अहिले यो यी नेप्लिज मिडियाले प्रसारण गरेको कार्यक्रममा विश्वभरबाट जहाँबाट जुन ठाउँबाट जोडिनु भएको छ, योगलाई प्राथमिकता राख्नुहोला, योगभित्रको प्राणायामलाई प्राथमिकता राख्नुहोला। र मैले त भन्ने गर्छु, जिन्दगी एउटा सुन्दर बगैँचा हो, तर जिउन सक्नुपर्छ। नसा त हरेक वस्तुमा हुन्छ, तर पिउन सक्नुपर्छ। कोही पिउँछन् ठोसको नसा, कोही पिउँछन् झोल। म त भन्छु श्वासको नसा पिउने गर्नुहोस्, यही हो जिन्दगीको सबैभन्दा ठुलो अनमोल। श्वासको नसा पिउनुहोस्, यही हो जिन्दगीको ठुलो अनमोल। त्यस कारणले गर्दा विगतका दिनहरूमा हामीले योगलाई, प्राणायामलाई विश्वास नगरेर, नपत्याएर, यसलाई नचिनेर गरेनौँ भने पनि पास्ट is past. Abdul कलामको एउटा भनाइ यहाँहरूलाई सम्झाउन मैले चाहन्छु। विगतमा हामीले गरेनौँ भने पनि, यसलाई योग प्राणायामलाई पत्याएनौँ भने पनि, योग प्राणायामको बारेमा महत्त्व बुझेनौँ भने पनि, यो हाम्रा पुर्खाले स्वास्थ्य सुरक्षाको लागि, हाम्रा पुर्खाले शरीरको शुद्धिकरणको लागि, हाम्रा पुर्खाले शरीरको उपचारको लागि प्रयोग गरिएको विधा हो। त्यसैले गर्दा पुरानो कुरालाई अब बिर्सिनुहोस्। र अब्दुल कलामले भन्नुभएको छ, past is waste paper, present is newspaper, future is guess paper, otherwise tissue paper. र हामीले हाम्रो जीवनलाई टिस्यु पेपर जस्तो नबनाऊ। दिनको 1 घन्टा समय आफ्ना रोग अनुसार, शरीर अनुसार, त्यसको विधि अनुसार, नियम अनुसार विज्ञहरूसँग रहेर चाहिँ साधना ध्यान गरौँ, जसले गर्दाखेरि हामीलाई मेन्टल्ली र फिजिकल्ली दुईटै प्रकारका स्वस्थ रहनको लागि सहयोग गर्छ। योग उपचार पद्धति होइन, जीवनशैली हो। त्यस कारणले यहाँले चाहिँ विभिन्न प्रकारका चाहिँ आसनहरू, ध्यानहरू, प्राणायामहरू अनि त्यस पछाडि विभिन्न प्रकारका चाहिँ अभ्यासहरू गर्ने गरेको छ भने तपाईँहरूलाई म एउटा स्वास्थ्यकर्मी पनि भएको हुनाले, त्यसमा पनि आयुर्वेदको चिकित्सक अथवा आयुर्वेद स्वास्थ्यकर्मी भएको नाताले हजुरहरूले जहिले पनि युट्युबमा हेरेको भरमा मात्र होइन, अनि लहै लहैमा प्रोग्राममा हेरेको भरमा मात्र होइन, तपाईँको शरीरको अवस्था अनुसारलाई योग प्राणायाम गर्नुपर्ने हुन्छ। तपाईँको शरीरको अवस्था, तपाईँको शरीरको बनावट, तपाईँको शरीरमा भएका विभिन्न प्रकारका समस्या, त्यसको आधारमा पहिचान गर्नु जरुरी हुन्छ। त्यसै कारणले गर्दा त्यसलाई पनि उत्तिकै ध्यान दिनुहोला भन्ने म अनुरोध गर्दछु। र योग प्राणायाम ध्यान गर्नाले हामी विशेष गरी आज हाम्रो योग प्राणायाम ध्यानको कुरा हो, आसनको कुरा भन्दा पनि आज हामीले दुईटा कुरा गर्यौँ। मनभित्रको मन्दिर, हामीले बनाइएका मन्दिरहरू, हामीले कृत्रिम तरिकाले डिजाइन गरेर बनाइएका मन्दिरहरू विश्वभर विभिन्न ठाउँमा हेऱ्यौँ। नेपाल आयौँ, पशुपति मन्दिर हेऱ्यौँ, दक्षिणकालीको मन्दिर हेऱ्यौँ, मनोकामनाको मन्दिर हेऱ्यौँ, पूर्वी नेपालमा हुनुहुन्छ पाथिभराको मन्दिर हेऱ्यौँ, त्यस पछाडि म मुक्तिनाथको मन्दिर हेऱ्यौँ, पश्चिम नेपालमा गयौँ मन्दिर हेऱ्यौँ, विभिन्न ठाउँमा भारतवर्षमा गयौँ हरिद्वारका मन्दिर हेऱ्यौँ, अनि तपाईँ भर्जनियामा हुनुहुन्छ, वेस्ट भर्जनियाको न्यू वृन्दावन मन्दिर हेऱ्यौँ, विभिन्न मन्दिर हेऱ्यौँ। तर हुनसक्छ अरू मन्दिर हेर्दा हेर्दै हामीले मनभित्रको मन्दिर हेर्न नसकेको हुनसक्छ। आज म तपाईँहरूलाई मनभित्रको मन्दिरभित्र लैजाने भ्रमण गराउने र मनभित्रको मन्दिरमा कसरी प्रवेश गर्ने, मनलाई कसरी सुखी राख्ने, अनि अर्को कुरा यहाँदेखि अमेरिका पुग्दा, युरोप पुग्दा या विभिन्न ठाउँमा भ्रमण गर्दा तपाईँले प्लेन चढ्नुभयो, गाडी चढ्नुभयो, कार चढ्नुभयो, विभिन्न ढङ्गले देश विदेश भ्रमण गर्नुभयो, विश्वका धेरै मुलुकहरूको भ्रमण गर्नुभयो, तर बाहिर भ्रमण गर्दा गर्दै हाम्रो शरीरभित्रको भ्रमण नगरेको पनि हुनसक्छ। र मनभित्रको मन्दिरभित्र कसरी जाने, आफूलाई सुखी कसरी राख्ने र शरीरभित्रको भ्रमण कसरी गर्ने भन्ने विषयमा आजको विषयवस्तु रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अबको समयमा तपाईँको मनभित्रको मन्दिरभित्र पस्ने तरिका र शरीरभित्रको भ्रमण गर्ने तरिका यो योगभित्रै छ, प्राणायामभित्रै छ। यो यात्रा होइन, ध्यान, मेडिटेसन अनि त्यस पछाडि व्यायामको माध्यमबाट यी भ्रमण गर्न सकिन्छ भन्दै अब म सुरु गरेँ। अहिले यहाँहरूले मलाई देखिरहनु भएको छ, हाम्रो शरीर एउटा मेकानिकल प्रणाली, मेकानिजममा रहेको हुन्छ। हाम्रो शरीरमा विभिन्न प्रकारका ग्रन्थीहरू हुन्छन्। बाहिर रूपमा यसलाई हामीले हेर्दाखेरि टाउको भनेका हुन्छौँ। यहाँभित्र हाम्रो पिट्युटरी पिनियल ग्ल्यान्ड हुन्छ, जसलाई हामीले मास्टर ग्ल्यान्ड पनि भन्छौँ। हाम्रो शरीरको डिजाइन गर्ने, हाम्रो शरीरको सारा जीवनलाई सुखी बनाउने, दुखी बनाउने, पीडित बनाउने, चञ्चल बनाउने, ध्यानी बनाउने, ज्ञानी बनाउने यिनै ग्रन्थीहरूको भूमिका हुन्छ। किनभने पिट्युटरी पिनियल ग्ल्यान्डबाट एन्ड्रोफिल, सिरोटोराइन, डोपामिन जस्ता अनेकौं हर्मोनहरूको क्रिएसन हुन्छ। हाम्रो शरीरमा भएका विभिन्न ग्रन्थीहरू हुन्छन्, ती सबै ग्रन्थीहरूले के गर्ने हो त भन्दा हर्मोनहरूको क्रिएसन गर्ने हो। तिनै हर्मोनले हाम्रो शरीरलाई सुखी, दुखी, सजिलो, अप्ठ्यारो, रोगी, निरोगी बनाउने हो। त्यस कारणले जब हाम्रो पिट्युटरी पिनियल ग्ल्यान्डबाट अथवा मस्तिष्कबाट, योगमा यसलाई सहस्रा चक्र भनिन्छ, यो चक्र सहस्रा चक्र र पिट्युटरी पिनियल ग्ल्यान्ड अथवा सहस्रा चक्र भन्नु र इन्डोक्राइन सिस्टम भन्नु एउटै हो। यसलाई चाहिँ हामीले भाइब्रेसन गरायौँ भनेदेखि, त्यसलाई हामीले चाहिँ क्रियाशील बनायौँ भनेदेखि यहाँभित्रबाट हाम्रा गुड हर्मोनहरू उत्पादन हुन्छन्। अनि त्यो गुड हर्मोन उत्पादन भइसके पछाडि हामी जहिले पनि ह्याप्पी हुन्छौँ, ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ भन्ने गरिन्छ। मुस्कान एउटा पेन किलर हो जसले एन्टिबायोटिक औषधिको काम गर्छ। ताली बजाउनु एउटा उपचार हो जसले फिजियोथेरापीको काम गर्छ। त्यसै कारणले हरेक दिलमा दर्द हुन्छ, हुन्छ नि, हरेक दिलमा दर्द हुन्छ, तर त्यसलाई प्रस्तुत गर्ने तरिका फरक हुन्छ। जो मान्छे सधैँ एक्लै बस्दा पनि मुस्काउन सिक्छ त्यसले मात्रै बुझ्नुपर्छ कि म खुसी छु भनेर बुझ्नुपर्छ। त्यसै कारणले आज विश्वमा ठुला ठुला लाफिङ थेरापीहरू छन्। स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि, तनाव म्यानेजमेन्ट गर्नको लागि लाफिङ थेरापी ठुला ठुला अस्पतालहरू छन्। र यहाँहरूलाई पनि म के अनुरोध गर्छु भने हरेक दिन तपाईँ मुस्काउने गर्नुहोस्, मुस्कुराहट, मुस्कुराउने गर्नुहोस्। अनि मुस्कानले के गर्छ भन्दा हाम्रो पिट्युटरी पिनियल ग्ल्यान्डलाई एक्टिभ गर्छ। अर्को कुरा, हरेक बिहान शुभ मुहुर्तमा हामी विभिन्न जाति, विभिन्न भाषी अनि हाम्रा विभिन्न प्रकारका संस्कारहरू छन्, हाम्रा विभिन्न प्रकारका मान्दै आएका धर्महरू छन्। कोही हिन्दू धर्मावलम्बी होला, कोही बुद्ध धर्मावलम्बीहरू होला, कोही इसाईहरू होला, विभिन्न विश्वमा आफ्ना आफ्ना रुचि अनुसारका धर्मावलम्बीहरू छौँ। तर पनि हाम्रो धर्म फरक हुन सक्छ, हाम्रा गुरुहरू फरक हुन सक्छन्, हाम्रो पूजन प्रणाली फरक हुन सक्छ, तर शरीरको यो रचना, यो शरीरको रचना र क्रिया विज्ञान भनेको विश्वभरका सबै मान्छेहरूको एउटै हो। त्यसै कारणले यो पिट्युटरी पिनियल ग्ल्यान्डलाई चलाउन, यहाँबाट गुड हर्मोनहरूको क्रिएसन गर्नको लागि तपाईँले के गर्नुपर्छ, सबैभन्दा पहिला बिहान जुरुक्क उठ्ने, मनतातो पानी खाने अथवा तपाईँको समय अनुसारको यसलाई चाहिँ उषापान गर्ने र एकछिन जुन समय तपाईँसँग पर्याप्त हुन्छ त्यो समयमा ध्यान मुद्रा, ज्ञान मुद्रा, जो चाहिँ तपाईँको यो यसले यो यसको ब्रेनसँग सम्बन्ध हुन्छ। अहिले म टु सर्ट गएँ, यसलाई हामीले सजिलो गरी राख्ने र मजाले यसरी दुई चार पटक यहाँहरूले के गर्नुहोस् भने ओमको अ उ म तिनवटा शब्दको उच्चारण गर्नुहोस्। त्यस्तै आफ्ना रुचि अनुसारका केही शब्दहरू गुनगुनाउनुहोस्। चलन छ हाम्रो बिहान जुरुक्क उठ्ने, गायत्री मन्त्रको उच्चारण गर्ने या कुनै एउटा चाहिँ स्वस्तिक मन्त्रको उच्चारण गर्ने। त्यति मात्रै होइन, हेर्नुहोस् हाम्रो संस्कारभित्र कति ठुलो उपचार पद्धति छ, हामीले त्यसलाई त्यसको व्याख्या नपाएर मात्रै हो। हाम्रो चलनभित्र के छ, बिहान जुरुक्क उठ्ने बित्तिकै हामी ओछ्यानबाट उठ्ने बित्तिकै हात रगट्ने चलन छ। हात रगट्ने चलनभित्र एक्युप्रेसर थेरापीको ठुलो महत्त्व हुन्छ। एउटा सानो हजुरलाई म चित्र देखाउँछु। एक्युप्रेसर थेरापी हाम्रो हत्केला र पैतालामा सारा शरीरका चाहिँ स्विचहरू हुन्छन्, सम्बन्धित पोइन्टहरू हुन्छन्। बेलुका सुत्ने बेलामा पैतालो मालिस गर्नुको पछाडि, पैताला मालिस गर्नुको पछाडि पैतालामा शरीरभित्रका ठुला धेरै चाहिँ स्विचहरू हुन्छन् र ठुला ठुला रोगहरूलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ। त्यस कारणले हाम्रो प्राकृतिक चिकित्सा अन्तर्गत बिहान जुरुक्क उठेर चाहिँ यो प्राकृतिक चिकित्साभित्र थियो बिहान जुरुक्क उठ्ने, अनि त्यस पछाडि हात रगट्ने, अनि हाम्रा हातहरूलाई हेर्ने, कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यी मन्त्रको नाममा त हाम्रो शरीरलाई चलायमान बनाउने कुरा थिए यिनीहरू, जसले गर्दाखेरि पिट्युटरी पिनियल ग्ल्यान्ड भाइब्रेसन हुन्छ। भाइब्रेसन भएपछि कुनै हामीले मन्त्रहरूको उच्चारण गऱ्यौँ अथवा यसरी कुनै शब्दहरूको उच्चारण गऱ्यौँ भनेदेखि भाइब्रेसन हुन्छ, जुरुक्क उठ्ने। नुहाउन जाने बेलामा हामीले केही भन्ने हाम्रा पूर्वजहरूले गुनगुनाउने मन्त्र थिए। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। भुइँमा झर्ने बेलामा हाम्रा मन्त्रहरू गुनगुनाउनुहुन्थ्यो हाम्रा पिता पुर्खाहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा आमाहरूले, बुवाले, अहिले पनि त्यसो गरिरहनु भएको छ। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमत्व मे। टोयलेट बाथरुम जाने बेलामा मन्त्रहरू थिए। शोचेत्न सदा कार्य शौच मूलो द्विजं स्मृत शौचाचार विहीनस्य समस्त निष्फलम क्रिया। हेर्नुहोस् त कति विज्ञान थिए। त्यसैले आज डेनमार्कमा तपाईँको विद्यालयहरूमा चाहिँ वेदहरू पढाइ सुरु हुन लाग्यो। यो कोरोना महामारीको बेलामा मैले सुनेको थिएँ, यदि सत्य थियो भने व्हाइट हाउसमा स्वस्तिक वाचन गरिएको थियो, होमादि गरिएको थियो, यज्ञादि गरिएको थियो। हाम्रा संस्कारभित्र त्यसै कारणले हामीलाई सारा शरीरलाई चलायमान, गोली थिएनन्, क्याप्सुल थिएनन्, सिरप थिएनन्, तर के थिए त? हाम्रो शरीरको जीवनशैलीभित्र उपचार पद्धति थिए। सोचे यत्न सदाकार्य सोच मूलोदिजम स्मित शौचाचार विहीनस्य समस्त निष्फल क्रिया। बिहान जुरुक उठेर उठ्ने बित्तिकै मान्छे शौचादि गएन भनेदेखि त्यो त पेटमा त मल छ नि त, त्यो विकार हो नि त, वेस्टेज मेटेरियल्स हो नि त। हाम्रो शरीरको एउटा प्रणालीले खाएको भोजनहरू खाइसके पछाडि आफ्नो प्रक्रियाले काम गर्दै जाँदा ठुलो आन्द्राबाट बिग इन्टेस्टाइनलबाट बाहिर निक्लिने विजातीय तत्त्वहरू बाहिर निक्लिन पाएन भने के हुने भयो त भन्दाखेरि आलस्य हुने भयो। त्यो त मल त हाम्रो शरीरभित्र बसिरह्यो नि त, त्यो त वेस्टेज मेटेरियल्स हो नि त। अनि त्यो 2 दिन 3 दिनसम्म हामी धेरै मान्छेहरूलाई अहिले पनि 3 दिनमा टोयलेट लाग्छ। कन्स्टिपेसन भनेको त्यही त हो नि, कब्जियत भनेको त्यही त हो नि। जब पेटमा मल थुप्रिन्छ अनावश्यक रूपमा, पचेर बाहिर निक्लिने चिज बाहिर जाँदैन, तब हामीलाई के हुन्छ त भन्दा त्यो चाहिँ हामीलाई आलस्य, दिगदारी, रिस उठ्ने, ग्यास बढ्ने, टाउको दुख्ने अनेकौँ समस्या हुन्छ। यदि समयले साथ दियो भने हामी डाइजेस्टिभ सिस्टममा पुगेर चाहिँ त्यहाँ चर्चा गर्नेछौँ। सुनिताजीले मलाई एउटा सहयोग गर्नुपर्ने हुन्छ। यदि हामीसँग यति टाइम मात्रै छ गुरुजी भनेर चाहिँ तपाईँले यहाँ चाहिँ म्यासेजमा हालिदिनु पर्ने हुन्छ, तब मात्र चाहिँ मलाई सहज हुन्छ। त्यति भन्दै हामी त आज दिमागमा छौँ, पिट्युटरी पिनियल ग्ल्यान्डको कुरा छौँ, हामीले आजको फ्लायरमा ध्यानको कुरा गरेका छौँ, ध्यानको कुरा गरेका छौँ।
गुरुजी मैले टाइमको अपडेट गरौँ त एकछिन?
एकछिन हस्।
अनि अहिले हामी चाहिँ सुरु गरेको 38 मिनट भइसकेको छ। खास हामी विदिन आवरभित्र सक्ने हाम्रो गोल थियो, तर आज हामीले यो टेक्नोलोजीले साथ नदिएर नि अलि ढिलो ढिलो सुरु गऱ्यौँ। अब हामीले हजुरलाई 15 मिनटभित्र हजुरको कुरा सकाउनु भयो भने हामीले अर्को 5-7 मिनट लिएर हजुरलाई हाम्रो क्वेसनहरू कोही छ भने हामीले सोध्नेछौँ।
हस् हस्, thank you सुनिताजी। त्यसो भएपछि चाहिँ हामीले यो ध्यान मेडिटेसन अनि बिहान बिहान मन्त्रहरूको उच्चारण, त्यो यहाँहरूलाई अब कतिपय मानिसहरू यो मन्त्रहरूको उच्चारण गर्नु भनेको चाहिँ नास्तिक हुनु हो भन्ने पनि सम्झनुहुन्छ। कतिपयको कुरा गरेको मैले, मेरो एक्सपिरियन्सको कुरा हो। त्यस्तो भएन भने लामा लामा गीतहरू गुनगुनाउनुहोस्, गुनगुनाउनुहोस् बिहान कुनै तपाईँको यस्ता लामा लामा ट्युन अथवा कुनै भजन गाउनुहोस्, तपाईँ भजन गाउनुहोस्। भलो कसैको नगरे तापनि कुभलो गर्नुहुन्न बुझौँ, फुल बनेर फुल्न नसक्दा काँडा बन्नुहुन्न बुझौँ। ईश्वर बन्न त कोही नसक्ला, साँचो मानिस बन्नु पर्यो, नपरोस् कहिल्यै राक्षस बन्न, शैतानी पन छाड्नु पर्यो।
तौली तौली बोलौँ हामी, बक बक गर्नुहुन्न बुझौँ, फुल बनेर फुल्न नसक्दा काँडा बन्नुहुन्न बुझौँ। It means vibration गराउनुहोस्, मन्त्रहरूको उच्चारण गर्नुहोस्, गुनगुनाउनुहोस् बिहान जुरुको उठेर, चिसो पानीले मुखमा अनुहारमा छ्याप्नुहोस्, पानी र छालाको स्पर्श भएपछि फ्रेस हुनलाई सजिलो हुन्छ। अनि महत्त्वपूर्ण प्राणायाम भनेको चाहिँ ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्। महत्त्वपूर्ण प्राणायाममा अब हामी उमेर प्रकृतिको नियमअनुसार जन्मिने, बढ्ने, हुर्किने, त्यस पछाडि तपाईँको हामी पनि एउटा इकोसिस्टममा छौँ। हामी पनि एक दिन यो पृथ्वी धरती छोएर जान्छौँ। बुढो हुँदै गएपछि अल्जाइमरको समस्या हुन्छ, मेमोरी पावर लस हुँदै जान्छ। हामीले यो कम्प्युटर चलाउँदा चलाउँदा 2-4 वर्षमा कम्प्युटर त फाट्छ भने हामीले 20औँ 30औँ 50औँ 100औँ वर्ष यो शरीरका अर्गान्सहरू चलाएपछि यो पनि त कमजोर हुन्छ नि। यसलाई सर्भिसिङ गर्न जानिएन भने, अहिले हामीले ल्यापटप खोलेका छौँ, खोल्ने बित्तिकै यसलाई रिफ्रेस गरिएन भने, एक एक महिनामा दुई दुई महिनामा ग्यारेजमा लगेर गाडीलाई सर्भिसिङ सेन्टरमा लगेर सर्भिसिङ गरिएन भने, बेला बखतमा मोबाइल चेन्ज गरिएन भने के हुन्छ त? त्यो क्षति हुन्छ, नोक्सान हुन्छ, छिटो बिग्रिन्छ। त्यसै कारणले गर्दाखेरि हामीले शरीरको सुरक्षा गर्ने क्रममा शरीरको पूजा गर्न जान्नुपर्छ। अहिले हामी मस्तिष्कको पूजा गर्दैछौँ। मस्तिष्कको पूजा भनेको हाँस्नुपर्छ, ध्यान गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ। लामा लामा म्युजिकहरूलाई तपाईँले चाहिँ लामा लामा कहिलेकाहीँ तपाईँ धुन लगाउनुहोस्, कुन मन्दिरमा जान्छौ यात्री, या कुनै, यो त मैले यसो मलाई आएको हुनाले मैले भने मात्रै हो। त्यसै कारणले गर्दाखेरि बिहान विभिन्न प्रकारका ढङ्गले शरीरलाई भाइब्रेसन गराउनुहोस्। हामी त के गर्छौँ, जुरुको उठ्छौँ, मुख धुन्छौँ गर्छौँ, अनि आफ्नो चिजहरू खानेकुरा तयार भएको हुन्छ या तयार पार्छौँ, अनि लिएर चाहिँ हामी काममा गइहाल्छौँ। खोइ त शरीरलाई समय दिएको। त्यस कारणले ध्यान गर्नुपर्छ। ध्यान गर्दाखेरि आँखा ध्यानको सेसन छुट्टै हुनेछ। यहाँहरूले मन पराउनु भयो, आवश्यक ठान्नुभयो भने यसरी हामीले हाफ एन आवरमा, 1 आवरमा यो चाहिँ योग प्राणायाम ध्यानको यति सेसनहरू यो भास्ट सकिँदैन। त्यस कारणले यो आज मैले अवेरनेस मात्रै गर्छु, यहाँहरूलाई चाहिँ यसो सामान्य चाहिँ तपाईँको अवेरनेस मात्रै गर्छु। त्यसो भइसके पछाडि अर्को कुरा भनेको के हो त भन्दाखेरि यो हामीले गरेनौँ भने के हुन्छ भाइ? हास्यासन गरेनौँ भने, ध्यान गरेनौँ भने, मन्त्रहरूको उच्चारण गरेर शरीर पिट्युटरी पिनियल ग्ल्यान्डलाई भाइब्रेसन गराएनौँ भने के हुन्छ भने हामीलाई अनिन्द्रा, तनाव, स्ट्रेस, रिस उठ्ने, झङ्क चल्ने, दिगदारी लाग्ने, बेचैनी हुने अनेक प्रकारका समस्याहरू हुन्छन्, जसले गर्दाखेरि हामी कहिल्यै सुखी हुन सक्दैनौँ। सम्पन्न चाहिँ हुन सक्छौँ तर सुखी हुन सक्दैनौँ। सुखी हुनलाई के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। ध्यानको सेसन 20 मिनट, 30 मिनट अथवा आधी घन्टाको सेसन पछि कुनै राखौँला। र यसरी मनभित्रको मन्दिरमा जाने तरिका एउटा हो। अलि तल आएँ म, मलाई नेपाली टाइम अनुसार सुनिताजीले 7:15 भन्नुभएको छ, मसँग अब 7 मिनट मात्रै बाँकी छ मेरो टाइम अनुसार। अब म अलि तल गएँ, थाइरोइड, प्याराथाइरोइड। यो हामीलाई थाइरोइड भयो भनेर दबाई खान्छौँ, त्यो थाइरोइडको बट्टामा तपाईँले हेर्नु होला, यदि यहाँहरू कोही थाइरोइडको दबाई खानु भएको छ, खाने गर्नु भएको छ, तपाईँको परिवारमा कसैले खानु भएको छ भनेदेखि थाइरोइड, प्याराथाइरोइड, यो चाहिँ थाइरोइड ग्रन्थीको नाम हो, थाइरोइड प्याराथाइरोइड छ। मैले पढेको अथवा एनाटोमी फिजियोलोजी ती ग्रन्थीको नाम हो। यो ग्रन्थीको डिसब्यालेन्स भइसके पछाडि के हुन्छ त भनेदेखि थाइरोक्सिन हर्मोनहरूदेखि लगायतका विभिन्न हर्मोनहरूको डिसब्यालेन्स हुन्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई यहाँहरूलाई थाहा छ, थाइरोइड गडबडी भयो भने 50वटा भन्दा बढी रोग लाग्न सक्छन्, हड्डी खिन सक्छ, मुटुमा समस्या आउन सक्छ, पाठेघरको समस्या हुन सक्छ, स्ट्रेस हुन सक्छ, थुप्रै कुराहरू हुन्छन्। यो तपाईँलाई अहिले मैले बताउन्न, त्यो सेसन मेरो होइन। तर थाइरोइडलाई कन्ट्रोल गर्नको लागि दबाई होइन, आफ्नो शरीरभित्रको उपचार सृष्टिले, प्रकृतिले, भगवान्ले, अघि नै मैले भने हाम्रो शरीरभित्र हाम्रो चाहिँ तिनवटा कुरा ठुला हुन्, प्रकृति, संस्कृति र विकृति हो। त्यो प्रकृति र संस्कृतिको म्यानेज गर्न नसकेपछि विकृतिको जन्म हुन्छ। त्यो प्रकृति र संस्कृति हाम्रा पुर्खाले, पूर्वजहरूले आर्जेको चिजलाई हामीले प्रचलनमा ल्याउन नसकेपछि, प्रयोगमा ल्याउन नसकेपछि के भयो त? विकृति भयो। विकृति आएपछि के भयो त? अर्गान्सको विकृति आयो, अनि हामीलाई थाइरोइडको समस्या भयो। थाइरोइडको समस्या हुने मान्छेले के गर्नुपर्छ? योगमा सिंहासन हा गरेर आवाज दिने, फेरि यसलाई लाउडली कराउनु हुँदैन, भित्र तपाईँको झिल्लीहरू च्यातिन सक्छ। लामो थाइरोइडलाई के गर्ने? सिंहासन गर्ने। अर्को के गर्ने? उज्जाइ गर्ने।
सासलाई उँधो लैजाने तान्ने, सिंहासन गर्ने, उज्जाइ गर्ने। अर्को के गर्ने? हास्यासन गर्ने, लाफिङ थेरापी। यसरी लाफिङ थेरापी गर्ने, जसले गर्दाखेरि यो के हुन्छ त भन्दाखेरि यो ग्ल्यान्डहरूको के हुन्छ, भाइब्रेसन हुन्छ, चलायमान हुन्छ तिनीहरूले। योग भनेको व्यायाम पनि हो, तर अहिले मैले भनिरहेको भनेको सासको व्यायाम हो। प्राणायाम भनेको के हो त? सासको व्यायाम हो। अलि तलतिर गएँ म। उच्च रक्तचाप, निम्न रक्तचाप भन्ने बित्तिकै हामीले मुटुलाई सम्झाउनु पर्ने हुन्छ, रक्त सञ्चाल प्रणालीलाई सम्झाउनु पर्ने हुन्छ। यहाँ मैले सुनेको हेरेको थिएँ, म धेरैतिर अमेरिकातिर जाँदाखेरि तपाईँको ब्लड थिनर त्यहाँको मेडिकल साइन्सले अथवा त्यहाँको डाक्टर साहबहरूले, त्यहाँका चिकित्सकहरूले हरेक मान्छेलाई दिन तपाईँको ब्लड थिनर खुवाउने चलन हुँदो रहेछ। ब्लड थिनरलाई त दबाई चाहिँदैन, यो कुरा होइन। मेडिकल साइन्सले यति ठुलो रिसर्च गरेर ल्याएका दबाईहरू, म त्यो विधाको मान्छे होइन, मैले बोल्नु पनि हुँदैन, मलाई थाहा पनि छैन। तर ब्लड थिनरको काम त यो नाकलाई बन्द गरेर डिप ब्रिदिङ गरेपछि, सास तानेपछि, यताबाट फालेपछि कार्बन डाइअक्साइड बाहिर, अक्सिजन भित्र। यो त सानोमा हामीले पढेकै चिज हो नि स्वास्थ्य शारीरिक शिक्षा पढ्दाखेरि। अब यहाँबाट तानेको सासले के गर्छ त? फोक्सोमा जान्छ। फालेको सास के भयो त? हाम्रो विजातीय तत्त्वहरू, टक्सिनहरू, हाम्रो शरीरमा रहेका अवयवहरू बाहिरिए, जसले गर्दा के हुन्छ? हाम्रो रक्त सञ्चालन प्रणाली सक्रिय हुन्छ। र त्यो तपाईँको ब्लड थिनर, ब्लड भनेको रगत, थिन भनेको पातलो बनाउने न हो। जब हाम्रो रगतमा कोलेस्ट्रोलको लेभल बढ्यो अथवा बोसोको लेभल बढेपछि के भयो त भन्दा ब्लड बाक्लो भयो। ब्लड बाक्लो भइसके पछाडि के भयो त? हामीले ब्लड थिनर चलाउनु पर्यो। अनेकौँ चिजहरू छन्, सप्लिमेन्टहरू छन्। घरभित्रकै कुरा गर्दा यदि तपाईँले घिउकुमारीको बोट रोप्नु भएको छ भनेदेखि हरेक दिन बेलुका 30 ग्राम जति घिउकुमारी बोक्रा छिलेर खाइदिनु भए पनि हुन्छ। काँचो चिज खानेकुरामा अलिक जो साइन्टिफिक रिसर्च छैन, त्यस कारणले अपूर्ण विज्ञान हो भन्ने तपाईँलाई लाग्यो भने भाइटामिन स्टोरहरूमा एलोभेरा जुसहरू पाइन्छ। हरेक दिन बेलुका 30 ml के अरे बिहान बेलुका 30 ml juice खाइदिनुहोस्। र तपाईँको यो चाहिँ उच्च रक्तचाप झर्ने भन्ने बित्तिकै हर्टसँगको कुरा हो। त्यस कारणले गर्दाखेरि मुटुलाई बलियो बनाउन एकातिर प्राणायाम गर्नुहोस्। कुन प्राणायाम? अनुलोम विलोम। यो के हो? सास प्रश्वासको एक्सर्साइज हो, जसले गर्दा के हुन्छ त? रक्त सञ्चालन प्रणालीलाई सक्रिय बनाउँछ। रक्त सञ्चालन प्रणाली सक्रिय भइसकेपछि के हुन्छ त? हाम्रो ब्लडको सर्कुलेसनहरू चाहिँ के हुन्छ त? सही हुन्छ। अनि मुटुले सजिलो गरी रगतलाई पम्प गर्न पाउँछ। मुटुले थ्रोइङ गरेको ब्लडहरू चाहिँ सजिलो गरी ब्रेनमा घुल्न पाउँछ, जसले गर्दा हामीलाई के हुन्छ त? स्ट्रेस पनि हुँदैन। स्ट्रेस म्यानेजमेन्ट। त्यसैले योग भनेको part of life, discipline of life, stress management of. त्यस कारणले यसका अनेकौँ कुराहरू छन्। त्यसै गरी अब हामी अलिक तल गयौँ, छातीभन्दा तल गएपछि पेट, डाइजेस्टिभ सिस्टम। आजको विषयको यो अन्तिम मेरो प्रेजेन्टेसन पनि हो। डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली। हामीले मुखबाट भोजन हाल्छौँ, कहाँ जान्छ? यो भोजन नली हुँदै अनि आमाशय हुँदै आन्द्रा हुँदै शरीरभित्र प्रवेश गर्छ। खानेकुराहरू हामीले प्रवेश गरेको चिजहरू, मैले एक दिन यो यहाँहरूकै मिडिया मार्फत प्रसारण भएको एउटा खानेकुरा कसरी खाने अथवा कुनै गुरुजीहरूले या कसैले प्रस्तुत गरेको सानो टिप्स मैले हेरेको थिएँ। म हेरिरहन्छु यो तपाईँहरूको प्रोग्राम, मलाई माया लाग्छ यो तपाईँहरूको कम्युनिटी सेन्टरले गर्नुभएका गतिविधिहरू, किनभने भर्जनियामा मेरा साथीहरू, मेरो श्रीमतीको साथीहरू तपाईँहरू थुप्रै हुनुहुन्छ। पछि इन्डिङको बेलामा मैले भनौँला। त्यस पछाडि यो चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ के हो त भने पाचन प्रणाली बलियो। जब हामीलाई पेट ठिक भएन भने हाम्रो शरीर सारा बिग्रियो। हाम्रो चाहिँ के हो त भन्दाखेरि हामीको प्राण केमा अडेको छ? भोजनमा अडेको छ। रगत केले बनाउँछ? आहाराले बनाउँछ। 2-3 केजी 4 केजीको जन्मेको मान्छे हामी 60, 70, 80 केजीको केले भयौँ? आहाराले भयौँ। हाम्रा यी मसलहरू, मांसपेशीहरू केले बन्यो? आहाराले नै बन्यो। त्यतिमा विकास केले बनायो? आहाराले बनायो। सोचको विकास केले बनायो? आहाराले बनायो। त्यस कारणले सामान्यतया मिनिमम आहारको मापदण्डलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसमा वैरुद्ध भोजन, के कुरासँग के मिसाएर खानु हुँदैन भन्ने विषयमा फेरि पनि हामी कुनै बेलामा समयले साथ दियो भने अर्को सेसन चलाउँला। आज हामी यो योग प्राणायाम र विशेष गरी यो ध्यानसँग डाइजेस्टिभ सिस्टमको कुरा पनि जोडिएको हुनाले स्ट्रेससँग अघि नै यो दुई तिनवटा प्रोग्राम हामी गर्छौँ भन्नुभएको थियो। वेलनेस पनि हाम्रो प्रोग्राम हो र स्ट्रेस रिलिफ पनि भन्नुभएको थियो कल्पनाजीले। र खास गरी योग त भनेको वेलनेसलाई मात्रै होइन, स्ट्रेस रिलिफमा चाहिँ बढी यसको स्कोर यसले बढी पाउँछ भन्ने म यहाँलाई जानकारी पनि दिन्छु। र त्यसो भइसके पछाडि डाइजेस्टिभ सिस्टमलाई बलियो बनाउन लागि ग्यास्ट्रिक यहीँ हुन्छ, कब्जियत यहीँ हुन्छ, एसिडिटी यहीँ हुन्छ, फ्याटी लिभर यहीँ हुन्छ, कोलाइटिस यहीँ हुन्छ, जन्डिस यहीँ हुन्छ, किडनीमा ढुङ्गो यहीँ हुन्छ, अनि त्यस पछाडि डायबिटिस लगायतका जति पनि समस्याहरू के हुन्छन् त पेटमै हुन्छन्। ती पेटका अङ्गहरूको विकृति आएपछि त्यो पेटका अङ्गहरूले डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरूमा कमजोर भएपछि के हुन्छ त हामीलाई ग्यास्ट्रिक, कब्जियत, acidity, hyper acidity, fatty liver, colitis अनि पाइल्स अनेकौँ समस्याहरू हुन्छन्। त्यसैले मैले कहिलेकाहीँ भन्ने गर्छु, ग्यास्ट्रिक छिपिए कब्जियत हुन्छ, कब्जियत छिपिए अल्सर, अल्सर बढ्दै गयो भने हुन्छ क्यान्सर, जब हुन्छ क्यान्सर दुनियाँको डायरीमा नो एन्सर। तर अमेरिकामा चाहिँ हाम्रो नेपालतिर जस्तो अलि त्यसो भइहाल्दो रहन्छ। धेरै मैले क्यान्सरबाट प्रभावित भएका, क्यान्सरले आक्रमण गरेर चाहिँ मेडिकल साइन्सले बचाउनु भएका थुप्रै मान्छेहरू मैले चाहिँ तल चाहिँ तपाईँको अटलान्टादेखि माथि मासाचुसेट्ससम्म पुग्दा भेट्ने गरेको थिएँ। त्यसै कारणले गर्दाखेरि तर पनि के हो त भन्दा भौतिक सुविधा सम्पन्न भएका मुलुकहरूमा त विकल्प होला, तर संसारभर सबै कुरा लागु हुँदैन। त्यस कारणले पेटलाई हामीले क्यान्सरको कुरा मात्रै होइन, ग्यास्ट्रिक, कब्जियत, acidity, hyper acidity, fatty liver, मोटोपन आदि इत्यादिका लागि यो पेटसँग सम्बन्धित समस्या हुन्। त्यसै कारणले जब हाम्रो पेट अस्वस्थ हुन्छ, मन पनि अस्वस्थ हुन्छ, मस्तिष्क पनि अस्वस्थ हुन्छ, मुटु पनि अस्वस्थ हुन्छ। अनि मुटु मन अस्वस्थ भयो भने के भयो त भन्दाखेरि हामीलाई फेरि के भयो त स्ट्रेसको हामी शिकार भयौँ, डिप्रेसन, माइग्रेन। त्यस कारणले भोजनसँग पनि यस्तो सम्बन्ध हुन्छ। पेटलाई बलियो बनाउन हामीले के गर्नुपर्छ? कपालभाती, मण्डुकासन, पवनमुक्तासन जस्ता अभ्यासहरू पनि हाम्रो सुनिता बहिनी आफै योगको अनुयायी हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि एक दिनको सेसन हाम्रो ददीजी अनि हाम्रो सुनिताजीले चाहिँ सेसन चलाउनु भएको मैले हेरेको पनि थिएँ। त्यसो भन्दै यो पेटको डाइजेस्टिभ सिस्टमलाई बलियो बनाउनको लागि चाहिँ हामीले चाहिँ यो के अरे कपालभाती, मण्डुकासन, पवनमुक्तासन जस्ता अभ्यास गर्नुपर्छ। अब अन्तमा हामीले सबै कुरा भ्याउँछौँ, जागिर खान भ्याउँछौँ, शरीरको सरसफाइ गर्न भ्याउँछौँ, समाजको सेवा गर्न भ्याउँछौँ, बालबच्चा परिवारलाई समय दिन भ्याउँछौँ, नेट इन्टरनेट चलाउन भ्याउँछौँ, प्रोग्राम गर्न भ्याउँछौँ, प्रवचन दिन भ्याउँछौँ, भाषण गर्न भ्याउँछौँ, अनावश्यक रूपमा घन्टौँ मोबाइलमा झुन्डिएर हामीले चाहिँ टिकटकहरू चाहिँ हेरेर भ्याउँछौँ, भिडियो बनाउन भ्याउँछौँ, तर शरीरको पूजा गर्न चाहिँ हामी भ्याउँदैनौँ। फुर्सद छैन, समय छैन। जुन चिज चाहिँ के हो त सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शरीर स्वस्थ रह्यो मन स्वस्थ रहन्छ, समाज स्वस्थ रहन्छ, परिवार स्वस्थ रहन्छ। त्यसै कारणले अरू अन्तमा सबै दबाई छोडेर तपाईँ योग गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् चाहिँ होइन। योग, ध्यान, मेडिटेसन हाम्रा पुर्खाले आर्जेको, हाम्रा पुर्खाले चाहिँ हामीलाई सिकाएको यो एउटा ठुलो विज्ञान हो। यसको प्रयोग, रिसर्च, अनुसन्धानको कमी भएको कारणले गर्दाखेरि हामीले पनि भुल्यौँ। अघि मैले मन्त्रको कुरा गरेको थिएँ। बिहान जुरुक्क उठ्दा करारै बसन्ते, बाथरुममा जाँदाखेरि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। अनि मानसिक शुद्धिको लागि भरिने मन्त्रहरू छन् नि त। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यम्बरं नाना रत्न विभूषितं मृगमोदा मोदाङ्कितं चन्दनं लाइक। त्यस कारणले मैले अहिले परशुजी मेरो मित्र, हामी बचपनदेखिको साथी, हामी जन्मे हुर्केका गाउँ एकै ठाउँका मान्छे, उहाँले वेद अनि महाभारत रामायणका कुराहरू विभिन्न दिइरहनु भएको छ र साथीहरूलाई यो मन्त्रहरू पढ्ने र पढाउने कुरामा पनि यहाँको ध्यान जाओस् र लगाउनु होला भन्दै मैले यो प्रोग्रामसँग ल्याइ पुर्याउनु हुनको लागि सहयोग गर्ने सबैभन्दा पहिला सिकागोबाट मैले रमाकान्तजीलाई सम्झिन चाहन्छु। म रमाकान्तजीले सिकागोमा एउटा प्रोग्राम गर्नुभएको थियो। यो प्रोग्रामको हेरेपछि उहाँले मलाई तपाईँ डिसीमा ददिदीसँग सम्पर्क गर्नुहोस् भन्नुभयो। त्यस पछाडि मैले ददिदीसँग लिङ्क बढाएँ। ददिजीले अनि कल्पनाजीको नम्बर दिनुभयो अथवा सम्पर्क दिनुभयो। कल्पनाजीसँग धेरै हाम्रो संवाद भयो। त्यस पछाडि पछि गएर सुनिता दी जोडिनु भयो। यो प्रोग्राममा जोडिनुभएका मित्रहरू तिनजना चारजना साथीहरूलाई मैले सम्झन्छु। भर्जिनिया मेरो लागि मलाई नेपाल जस्तो लाग्छ। भर्जिनियामा मेरा एकचोटि म अमेरिका भिजिटको सिलसिलामा भर्जिनियामा आइपुग्दा गुणराजजी, परशुजी, पवन भाउजू अनि कृष्णजी अनि त्यस पछाडि थुप्रै साथीहरूले एउटा पिकनिकको आयोजना गर्नुभएको रहेछ। त्यो पिकनिकमा मेरो मिसेसको साथी हाम्रो
गुरुजी,
गुणराजजीको हजुर
हजुर, अब हामी टाइमले गर्दा क्वेसन कमेन्टतिर जाउँ कि?
हस् भन्दै पूर्ण यो लाइफमा सहभागी हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई अवसर दिनुभएकोमा, सुनिदिनु भएकोमा आयोजकप्रति आभार प्रकट गर्दै नराम्रा कुरा जति डस्टबिनमा हालिदिनु होला, राम्रा कुरा जति लिइदिनु होला भन्दै नमन गरेँ।
धन्यवाद गुरुजी। अब हजुरको यो लामो अब 2 घन्टा 3 घन्टा सुन्न पाए हामी कति बेनिफिट लिन्थ्यौँ होला जस्तो लाग्दा लाग्दै पनि समयको पाबन्दीले गर्दा हजुरलाई अब हजुरको कन्भर्सेसनलाई छुट्याउन पर्यो। अब बल्ल टाउकोदेखि अब अलि घाँटीदेखि डाइजेसनसम्म मात्रै पुगेका थियौँ। अब सबै अब अङ्गहरूको अब कसरी क्लिन गर्ने, कसरी अब सर्भिसिङ गर्ने भन्ने कुराहरू सुन्न चाहँदा चाहँदै पनि हामीले यस्तो अब समयले यसलाई छुट्याउनु पर्यो। अब हजुरलाई मैले फेसबुकको कमेन्टहरू हेर्दाखेरि धेरैजनाले हजुरलाई नमस्कार नमस्कार भन्नुभएको छ। एउटा क्वेसन आएको छ त्यहाँ, त्योभन्दा पहिला मैले हजुरलाई एउटा क्वेसन सोध्छु, सबैको लागि बेनिफिट हुने खालको छ। अब हजुरले भन्नुभयो अब डाइजेसनको कुरा पनि भयो अनि घाँटीको कुरा पनि राम्रो एकदमै भयो, तर हामीले माइन्डबाट सुरु गरेका थियौँ, सेरोटोनिन डोपामिन कसरी क्रिएट गर्न सकिन्छ भनेर ध्यान त भन्नुभयो। अब त्यसबाहेक अरू बिहान उठेर हाम्रो माइन्ड नै सबैभन्दा इम्पोर्टेन्ट भएको भएर त्यसको लागि अरू के गर्न सकिन्छ त भनेर भनिदिनु भयो भने हामी सबै लाभान्वित हुने थियौँ।
सर्वप्रथम त अहिले मेरो वालमा मेरो धर्मपत्नी अथवा मेरो श्रीमती शान्ता म्याडम आउनु भएको छ, उहाँलाई पनि स्वागत गरेँ। उहाँहरू तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु।
नमस्ते।
सम्पूर्णलाई।
उहाँ योगको बडा ठुलो खेलाडी हुनुहुन्छ। उहाँले साउथ एसियन गेम शुद्ध जित्नु भएको योगमा राम्रो डेमोन्स्ट्रेटर हुनुहुन्छ। कुनै दिन उहाँको डेमो तपाईँहरूलाई देखाउनुहुन्छ होला। हामी विशेष गरी अमेरिका आउँदा सँगै आउँछौँ। तपाईँहरूको भर्जिनियामा हामी सँगै क्लास गरेका थियौँ। अब यहाँको जिज्ञासा, पहिलो कुरा यो एन्ड्रोफिल, डोपामाइन, सेरोटोराइन अथवा यो स्ट्रेससँग रिलेटेड भएको हुनाले अहिलेसम्मको रिसर्चमा सबैभन्दा राम्रो यसलाई हामीले 20 मिनट जति ध्यानमा बस्नुपर्छ। एकदमै राम्रो ध्यान गर्ने तरिकाहरू हुन्छन्, टेक्निकहरू हुन्छन्, ध्यानको सेसन छुट्टै राखौँला। यो प्रयोग गर्ने विधि भएको हुनाले शब्दमा यसलाई उच्चारण गर्न सकिँदैन, कुनै चिज देखाउने चिज होइन। त्यस कारणले यसको सबैभन्दा राम्रो यसलाई हामीले 10, 15, 20 मिनट ध्यान गर्ने गर्नुपर्छ, एक नम्बर कुरा। दोस्रो कुरा एक्सनको रूपमा गरिने भनेको यो भ्रामरी प्राणायामहरू जसलाई भनिन्छ हामी, यसलाई चाहिँ यो चाहिँ अहिले यहाँ जसले जिज्ञासा राख्नु भएको छ पक्कै उहाँले हेर्नु भएको छ। यो लामा लामा दुईटा अम्लालाई हामीले यहाँ यो जहाँबाट कचेरा निक्लिन्छ त्यहाँ लगाउने हो, अनि ब्रह्मबिन्दु भएर जहाँ हामीले टिका लगाउँछौँ त्यहाँ यसलाई राख्ने हो। त्यस पछाडि यो बुढी अम्लोलाई कानको नोब, यो चाहिँ तपाईँको नोबलाई बन्द गरिदिने हो। सकिन्छ भने कान्छी अम्लालाई हामीले नाकको मुनि यहाँ राखिदिने हो। त्यसो भइसके पछाडि अनि मेरुदण्डलाई सिधा राख्ने हो र जसले हामी भ्रामरी प्राणायाम भन्ने गर्छौँ। र भ्रामरी सँगसँगै यो यसलाई हामीले यो चाहिँ चोरी अम्लो भन्छौँ अथवा यसलाई ध्यान मुद्रा ज्ञान मुद्रा भन्छौँ। यसलाई सजिलो गरी यसरी घुँडामा राख्ने र मजाले ओठलाई बन्द गरेर यो भित्र जिब्रो सिलिङतिर यसलाई टच गरेर चाहिँ हामीले चाहिँ अ उ म यसलाई उद्गीत प्राणायाम भन्छ। यसरी भाइब्रेसन गराउने। तेस्रो कुरा यो हाम्रो एक्युप्रेसर थेरापी अन्तर्गत यो हाम्रो चाहिँ बुढी औँलो भन्छौँ, फर्स्ट फिङ्गर, यसको टपलाई जहिले पनि यसरी मसाज गर्ने। हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, जलको प्रतिनिधित्व यसले गर्छ, पृथ्वीको प्रतिनिधित्व यसले गर्छ, यो हर्टसँग सम्बन्धित छ, यो वायुको प्रतिनिधित्व यसले गर्छ। यो चाहिँ हाम्रो टाउको, यसलाई जहिले सम्झनु तपाईँले, यो चाहिँ टाउको हो। तपाईँलाई कुनै मानेमा ओभर ड्युटीको बेलामा, लामो यात्राको बेलामा थकाइ लाग्यो, तपाईँ रेस्टरुमतिर जानुपर्ने भयो, 2-3 घन्टा तपाईँले ड्राइभ गर्नुभयो, रेस्टुरेन्टतिर गएपछि तपाईँले खुला ठाउँमा गएर एकछिन मजाले यो बुढी औँलालाई मसाज गरिदिनु होला र अनुकूल मिल्ने ठाउँमा भ्रामरी गर्नुहोला। तपाईँलाई कुनै कारणले तनाव भयो या कुनै कारणले तपाईँ रिसाउनु पर्ने अवस्था भयो, तिनै त्यो डोपामिन हर्मोनहरूको चाहिँ त्यो चाहिँ ओभरफ्लो भयो, अब प्रेसर कुकर भए पो माथिको त्यो टाउको तान्नु र छिस्स त्यसलाई चाहिँ तपाईँको त्यो के अरे बाफ चाहिँ बाहिर निकाल्नु। अब त्यो भएपछि जसरी तपाईँले के बुझ्नुहोस् भने प्रेसर कुकरभित्र बाफ जनेपछि त्यसलाई त्यो माथिको सिटी माथि आएपछि त्यो तपाईँको हावा बाहिर जान्छ नि, यो स्ट्रेसलाई चाहिँ तुरुन्तै निकाल्नको लागि चाहिँ भ्रामरी प्राणायाम, यो चाहिँ टाउको मसाज अत्यन्तै उपयोगी हुन्छ। तिनवटा कुरा मैले भने, ध्यान, भ्रामरी प्राणायाम, उद्गीत प्राणायाम, त्यस कारणले टाउको यो हेड मसाज।
ए हस् गुरुजी, thank you, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो एउटा क्वेसन सुनिता खत्रीजीले सोध्नु भएको छ, विकृतिको बाटोमा लगाउने मानिसहरूलाई कसरी सुमार्गमा लगाउने गुरुजी भन्नुभएको छ।
यो अन्तर्राष्ट्रिय
लामो क्वेसन छ। हजुर।
सुनिताजीले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विषय के भन्छ यसलाई, अन्तर्राष्ट्रिय म्याटर उठाइदिनु भयो, बहुत राम्रो कुरा हो। अहिले सबभन्दा समस्या धेरै संसारमा अहिले तपाईँ गुगल सर्च गर्नु, सबभन्दा बढी दबाई के को बिक्री हुन्छ भन्दा स्ट्रेसको बिक्री हुन्छ। यति धेरै मान्छे तनावमा छ, के कारणले गर्दाखेरि त्यो चाहिँ उनीहरूले चाहिँ तपाईँको त्यो शरीरको म्यानेजमेन्ट गर्न नजाएर तनावमा आएको। मैले गर्ने गर्छु कहिलेकाहीँ, दुःखमा पनि हाँस्न सिक्नुपर्छ, पीडामा पनि बाँच्न सिक्नुपर्छ, एक्लै होइन कहिलेकाहीँ मानवीय नाता गाँस्न सिक्नुपर्छ। फेरि अर्को भन्छु, सोच बदल्नुहोस्। सुनिता उहाँको क्वेसनभित्र सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। असल बाटो रोज्नुहोस्, गन्तव्यमा अवश्य पुगिन्छ। अनि दृष्टि बदल्नुहोस्, दृश्य आफै बदलिन्छ। यसमा के गर्नु पर्यो त भन्दाखेरि पहिला त्यो मार्गमा लाग्ने मान्छेहरूको सोच बदल्नु पर्यो। सोच भनेको के हो त भन्दा यहीँबाट निक्लिन्छ। हामीलाई मन कहाँ छ भनेर सोध्यो भने कसैले यता छाम्छौँ कता छाम्छौँ, मन भनेको कुनै अङ्ग छैन क्या, त्यो थट हो क्या, सोच हो। त्यस कारणले उहाँलाई जबरजस्ती फकाई फुल्याई के के गर्दा हुन्छ काउन्सिलिङ गरेर पहिला उहाँलाई ध्यानमा हाल्दै दिनुपर्छ। 7 दिन 10 दिनको ध्यानमा राख्न सक्यो भने त्यहाँसम्म हामीले जबरजस्ती नै गर्नुपर्छ।
ए
जबरजस्ती नै गर्नुपर्छ। जब मान्छे 7 दिन ध्यानमा बसी विकृति आउट।
thank you, thank you गुरुजी। अब त्यो ध्यान बुझ्यो। अब हाम्रो कल्पना दिदीसँग एउटा क्वेसन छ जस्तो लागेको छ मलाई, यहाँ मुस्कुराइराख्नु भएको छ। हस् दिदी, हजुरलाई अब म्युटमा हुनुहुन्छ जस्तो छ हजुर।
कल्पनाजी म्युट हुनुहुन्छ क्या अरे? हजुर,
ध्यानद्वारा तनाव व्यवस्थापनको कुरामा यो ध्यानले कति हेल्प हुन्छ र कहाँबाट सुरु गर्ने होला? कहिले ध्यान नगर्नेले कसरी ध्यान सुरु गर्न सक्छन् तनाव व्यवस्थापनको लागि?
कल्पनाजीको जिज्ञासा फेरि पनि यो सबै मानिसहरूको लागि, हामी सबैलाई काम लाग्ने चिज हो। तनाव व्यवस्थापनमा ध्यान उपयोगी छ त भन्यौँ हामीले। यो शब्दहरू भन्ने मान्छे धेरै पाइन्छ र हामी सबैले भन्छौँ। कुरा यसको ट्रिक चाहिएको छ हामीले। कहाँबाट एउटा मान्छे ध्यानमा लैजानको लागि टेक्निकहरू के के हुन् त? कसैले तपाईँको यो ब्रह्मबिन्दुलाई सम्झना गर्नुहोस् भनेका छन्, कसैले के भनेका छन्, यो विभिन्न फिलोसफरहरूको यसको आफ्नो आफ्नो परिभाषा छ। मेरो प्र्याक्टिसमा सबैभन्दा पछाडि अहिलेको हाम्रो जीवनशैली जुन चट्टेपट्टे टाइपको छ नि, चटपटा छ नि त हाम्रो जीवनशैली त अहिले थोरै समय धेरै काम गर्नुपर्ने छ। हाम्रो लाइफ स्टाइल अहिले के छ त भन्दा ककटेल छ। मैले अर्को उदाहरणै दिँदिनँ। म 15 वर्षको उमेरमा भोजपुर जिल्लाबाट ढाकर बोकेर, ढाकरमा 2 धार्नी घिउ बोकेर धरान भन्ने सहरमा गएर तैँले यो घिउ बेच्नु अनि त्यस पछाडि पैसा लिनु र तैँले खर्च गर्नु भनेर पिताजीले पठाउनु भएको हो आजभन्दा 30 वर्ष अगाडि। अहिले आइपुग्दा म 56 वर्षको मान्छे भएँ। यहाँसँग तपाईँ अमेरिकाको भर्जनिया सहरमा बस्नुभएको व्यक्तिसँग मैले प्रविधिसँग खेल्नु परेको छ। अहिले तपाईँ र म घरमा बसे जस्तो भइरहेछ भनेपछि त यो चाहिँ यति फास्ट छ। त्यस कारणले गर्दाखेरि हामी प्रविधिको कारणले, हाम्रो जिम्मेवारीको कारणले, हाम्रो दायित्वको कारणले, हाम्रो लाइफस्टाइलको कारणले हामी व्यस्त छौँ। यो दिमागलाई हामीले चाहिने भन्दा धेरै खर्च गरेका छौँ। त्यस कारणले मान्छे स्ट्रेसमा छ। त्यो स्ट्रेसलाई, तनावलाई नियन्त्रण गर्न के हो त भन्दा सर्वोत्कृष्ट उपाय ध्यान हो। अब ध्यान कसरी गराउने? कहिल्यै ध्यानमा नबसेको मान्छेलाई अघि मैले भनेको यो ध्यान मुद्रा ज्ञान मुद्रामा राख्नुहोस्, आँखा बन्द गर्नुहोस् र बस्नुहोस् भन्नुभयो तपाईँले भने उसको लागि यो डरलाग्दो पनिसमेन्ट हुनेछ। उसको लागि के हुनेछ त? डरलाग्दो पनिसमेन्ट हुनेछ। तर त्यही कुरा तपाईँले अघि जुम्बाको कुरा गर्नुभएछ, यहाँहरूले यसो मेरो अब प्रोफाइल खोलेर हेर्नु होला, म त अहिले सडकमा मान्छेलाई एरोबिक एक्सर्साइज गराउँछु यो कोरोनामा, यो लकडाउन, किनभने हलभित्र बस्नु हुँदैन, सरकारले प्रहरीले चिठी बजाइहाल्छ यहाँ। त्यसो भइसके पछाडि बुनु दाहाल क्यालिफोर्नियाबाट गुड जब गुरु भन्नुभएको छ, thank you बुनु बहिनीलाई, एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो क्यालिफोर्नियामा। अनि त्यसो भइसके पछाडि तपाईँको के छ त भन्दाखेरि चाहिँ अहिले पहिला उसलाई के गर्नुहोस् भने केही न केही उसलाई थकाउनुहोस् क्या, उसलाई उसको शरीर अनुसारको जे सक्छ। फेरि अब उसलाई वार्मअप गराउनुहोस्, के गराउनुहोस्, के गराउनुहोस्, यसलाई वार्मअप गराउनुहोस् र पहिला उसलाई थकाउनुहोस्। जब अलिअलि थाक्छ नि, एरोबिक उसलाई जुम्बा या के या स्टेपहरू उसको उमेर अनुसार क्षमता अनुसार थकाउनुहोस्। अनि उसलाई अब पलेटी कसेर तपाईँले सुखासन, सिद्धासन, पद्मासन, वज्रासनमा बस भन्नुभयो भने त सुनिताजीले त सक्नु होला। त्यो तपाईँको सहभागी हुने मान्छेलाई त पनिसमेन्ट हुनसक्छ। फेरि उसको खुट्टै फोल्ड हुँदैन, दुईवटा खुट्टा एक खुट्टामाथि अर्को उठाउन चढाउनै सक्दैन, उसले यो गरेकै छैन, योगमा उसको रुचि नै छैन, अवसर नै पाएन, थुप्रै कुरा हुन्छन्। जब उसलाई मुखमा राखेपछि सुताइदिनुहोस्, अब मजाले कुलिङ ठाउँमा, आनन्दको ठाउँमा उसलाई सुताइदिनुहोस् आनन्दले। सुताइसकेपछि 5वटा विषय रोज्न दिनुहोस् उसलाई। तपाईँले यो 10 मिनट सुतिरहँदाखेरि तपाईँको मनमा के के थटहरू आउँछन्, मलाई 10वटा 15वटा आएका थटहरू लेखेर मलाई दिनुहोस् भन्नुहोस् तपाईँले। त्यतिखेर उसले घर सम्झेको हुनसक्छ, जागिर सम्झेको हुनसक्छ, परिवार सम्झेको हुनसक्छ, दिक्क सम्झेको हुनसक्छ, कल्पनाजीले के लगाउनु भएको होला यो मलाई बिना बित्थामा सजाय, यो त मलाई पनिसमेन्ट भयो। 10वटा उसको कुरा पहिला तपाईँले सर्वे गर्नुहोस् उसलाई। कुनै पनि कार्यक्रम गर्दाखेरि, प्रोग्राम चलाउँदा पहिला सर्वे ख्याल गर्नुपर्छ, सर्वे गर्नुहोस्। अब तपाईँसँग के के प्रोपर्टी भयो त भन्दाखेरि ऊ कुन प्रकारको चाहिँ उसँग चाहिँ आउँछ, अनि उसलाई अब अप्सन दिनुहोस्। तपाईँले टाउको
गुरुजी, अब हामीलाई समयले एकदमै नेटवर्क काटिसकेको छ। हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद। हजुरले यो सकेपछि हामीले सक्छौँ।
त्यस पछाडि उसलाई टाउकोदेखि पैतालासँगको जति सम्झिन्छ अङ्ग गन्न लगाउनुहोस्, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दुईचोटि तिनचोटि चारचोटि दोहोऱ्याउन लगाउनुहोस्। एक अप्सन। दुई अप्सन, 1देखि 100सम्म गर्न लगाउनुहोस्, अनि 99, 98, 97 अथवा 100, 99, 98 भन्दै यसलाई ल्याउन लगाउनुहोस्। उसले त्यसो गरिरहँदाखेरि उसको मन कतिको भाँडिन्छ। यो सजिला सजिला प्रक्रिया लगाउनुहोस्। त्यही केही गर्न सक्दैन भने एउटा म्युजिक बजाइदिनुहोस् र उसलाई चाहिँ त्यहाँ चाहिँ गानामा त्यत्तिकै मन रमाउन दिनुहोस्। यति गरिसकेपछि अनि अब उसको सेकेन्ड स्टेज के हुन्छ त भने त्यो ब्रह्मबिन्दु भन्छ नि, थर्ड आई, जसलाई हामी थर्ड आई भन्छ। अब बस्न सक्ने अवस्था भएपछि तपाईँले यो थर्ड आईमा भित्रको दिव्य दृष्टि यहाँ लगाउनुहोस् र मजाले तपाईँले हेरिरहनुहोस् के के कलर आउँछ भनेर उसलाई चाहिँ पहिला यसरी बानी लगाउनुहोस्। एकैचोटि हामीले 2 मिनट 3 मिनट 4 मिनटबाट सुरु गर्नुपर्छ। लामो ध्यान गर्न लगाउन थाल्यौँ भने भोलिपल्ट भोरबाट हाम्रो सेसनमा मान्छे पनि आउँदैन। हस्। ओ
गुरुजी, हजुरको टाइमको लागि, हजुरको यो प्रवचनको लागि, हजुरको जानकारीको लागि हामी न्याय कल्पना दिजु, म, हामी सबैजना आभारी छौँ। Thank you भन्न चाहन्छु। फेरि भविष्यमा पनि हजुरको टाइमले, हामीहरूको टाइमले साथ दिएमा हजुरको जानकारीमूलक कुराहरू सुन्ने अवसर मिल्छ भन्ने पनि आशा गर्दै अब कल्पना दिदीले अब गर्नुहुन्छ।
गुरुजी नमन, हामी धेरै धेरै आभार प्रकट गर्छौँ नेपाली अमेरिकन कम्युनिटी सेन्टरबाट हजुरलाई फेरि पनि पाऊँ भन्ने आशा राखेका छौँ र लाइभमा आउनुहुने महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र फेरि पनि यस्तो प्रोग्राम हेर्नको लागि आउनुहोला भन्ने आग्रह गर्दै आजको कार्यक्रम हामी यहीँ है त। हस्, नमस्ते।
हस्।